हेलो, गुड मर्निङ दार्चेन। अहिले मेरो साथमा हुनुहुन्छ हाम्रो काठमाडौँ होलिडेको मोती दाजु।
कैलाश पर्वतमा 93 पटक आइसक्नु भएको होइन, परिक्रमा गरिसक्नु भएको हो। कस्तो लागिरहेछ हाम्रो ग्रुप अहिलेसम्म? हामी 93 पटकको ग्रुप, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो मान्छे, एकदमै हँसिलो, बोलाइलो, अन्डरस्ट्यान्डिङ। एकदम बुझिदिनुहुन्छ। माउन्टेनमा चाहिँ समस्या कस्तो बुझ्ने बुझेर जे होस् राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
Thank you. हाम्रो टिम अहिले रेडी हुनुहुन्छ। यो चाहिँ हाम्रो ब्रेकफास्टको टाइम हो, ब्रेकफास्ट भइरहेको छ। Hi, morning. आजको ब्रेकफास्टमा चाहिँ मटरको सब्जी, चपाती, रोटी। त्यो चाहिँ के रहेछ? यो चाहिँ दुध।
मैले त पहिला दुध कम्प्लेक्स खाएँ, तरकारी खाने।
के के छ खाने हो?
त्यो आउँछ भने थाहा पाएर रोटी खान्थ्यो होइन।
गाइज, अब हामी गाडीमा चढिसक्यौँ। दार्चेनदेखि हामी कैलाशको लागि प्रस्थान हुनको लागि गाडीमा प्रवेश गऱ्यौँ।
ओम नमः शिवाय।
ओम नमः शिवाय। हर हर महादेव।
हर हर महादेव।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै।
गाइज, हाम्रो गाडी अब यमद्वारनेर पुग्यो। अब हामी त्यहाँबाट यमद्वारको पूजा गर्छौँ। यहाँ चाहिँ अब यसरी धर्म गर्नुहुँदो रहेछ। यो यमद्वार हो।
हाम्रो यमलोक, यमद्वार हुनुहुन्छ। खै दाइ छ अन्त। हाम्रो यमलोक हुनुहुन्छ यहाँ।
यहाँ चाहिँ यमद्वारलाई 3 पटकसम्म परिक्रमा गरिसकेपछि जुन भित्र छिरिन्छ, त्यसमा चाहिँ भित्र छिरिसकेपछि पछाडि नफर्किकन अगाडि बढ्नुपर्ने रहेछ।
यमद्वार।
यो द्वारबाट अङ्कल आन्टीहरू भित्र छिर्दै हुनुहुन्छ। यो द्वारबाट भित्र छिरिसकेपछि उताबाट फर्केर पछाडि नहेर्ने भन्ने चाहिँ यहाँ मान्यता रहेछ।
हुनुहुन्छ यहाँ यमद्वार। यहाँबाट भित्र छिरेपछि नफर्केर आउने भन्ने कुरो छ।
अब मसँग त त्यो
भगवान्ले पैसै खोज्दैन, मन खोज्नु मन आनन्दपूर्वक।
ओम नमः शिवाय।
यहाँ हामीहरूले पूजा गऱ्यौँ। अनि यहाँबाट भित्र छिर्ने क्रममा हाम्रो उहाँहरू चाहिँ अस्ट्रेलियनहरू हुनुहुन्छ। उहाँ येल्लो लगाउने, येल्लो टोपी लगाउने यसरी जाँदै हुनुहुन्छ। अनि मेरो चाहिँ 2 राउन्ड भइसक्यो, 3 राउन्डमा छु। हाम्रो यहाँ दिपा मिसले पनि पूजाको लागि त्रिशूल र घन्टी बजाउँदै हुनुहुन्छ। उहाँ अब भित्र छिर्ने क्रममा भित्र छिर्दै हुनुहुन्छ। मैले पनि 3 राउन्ड लगाइसकेँ। अब म पनि भित्र प्रवेश गर्नको लागि अगाडि बढ्दैछु। भित्र गएर म पनि यमद्वारभित्र पूजा गर्छु। सबैको नाममा भेटी पूजा अक्षताहरूले म पनि सबैलाई सम्झिनेछु। सबैलाई राम्रो होस्, सबैको कल्याण होस्।
हेलो गाइस, यहाँ चाहिँ यमद्वार हुनुहुन्छ।
हर हर महादेव।
यहाँबाट हामी बाहिर 3 पटक घुमेर बाहिर आउट भइसक्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। उहाँ चाहिँ कैलाश पर्वत।
यहाँदेखि हाम्रो 3 दिनको यात्रा तय हुन्छ। अब हामी पैदल यात्रा हिँड्न सुरु गऱ्यौँ ल गाइज।
ल फोटो खिचिदिनुहोस् त पर्वतमा।
मेरो पछाडि चाहिँ हजुरहरूले कैलाश पर्वत प्रष्ट रूपमा देख्न सक्नुहुन्छ।
हेलो हजुर, हामी चाहिँ यमद्वारलाई पूजा गरेर अगाडि बढिसकेका छौँ। यहाँ बिच बिचमा यस्तो छ कैलाश पर्वत। हामीले उहाँको परिक्रमा गर्नेछौँ। अनि यो घोडा चढेर यदि जानु पर्यो भने नेपाली 70देखि 80 हजार लाग्ने रहेछ। दिपा आन्टी अघि अघि गइसक्नुभयो। हामी परिक्रमाको क्रम सुरु बल्ल गरेका छौँ।
हाम्रो 3 दिनको यात्रा हुनेछ परिक्रमा गर्ने समय। अब अलिकति धेरै बोल्न गाह्रो हुन्छ।
खै भगवान्ले उहाँसँग के परीक्षा लिनुभएको त्यो त मलाई थाहा छैन। उहाँहरूको के चाहिँ भएको हो त्यो पनि थाहा भएन। साह्रै कष्टपूर्ण थियो त्यो चाहिँ।
यसरी चौरीहरूले चाहिँ माथि बस्ने ठाउँमा होटलहरूमा।
यसरी चौरीहरूमा चाहिँ खानेकुराहरू सम्बन्धित ठाउँबाट चाहिँ लैजाँदो रहेछ बीच बीच होटलहरूमा।
सामान बोकेर जान्छन्। खोलाको नाम त थाहा भएन। खोलाको किनारै किनार चाहिँ हामी हिँडेर जानुपर्छ। यसरी यस्ता धेरै डाँडाहरू पार गर्नुपर्ने हुन्छ। कैलाश पर्वत यहाँ माथि हुन्छ।
बाटोमा अलि माथि माथि जाँदा अक्सिजन लेभल कम हुँदाखेरि गाह्रो हुँदो रहेछ। त्यहाँदेखि हामी यहाँसम्म आउँदाखेरि त्यतिदेखि यति आएको साथीहरू जम हामीलाई 2 घन्टा जति लाग्यो, साह्रै गाह्रो।
गाह्रो, साह्रै गाह्रो। यसरी रङरङ पल्टेर।
हर हर महादेव।
हर हर महादेव। हर महादेव। हर हर हर।
हर हर महादेव।
हर हर महादेव। यो 3वटा डाँडा हामीले पार गरिसक्यो। अब हामीले चौथो डाँडा पार गर्नेमा छौँ। अझै हामी आधा हिँडेको छैन।
आधा पनि हिँडेको थिएन। हिँड्ने क्रममा हामी थोरै थोरै हिँड्दै, थकाइ मार्दै, पानी पिउँदै, बस्दै गरेका थियौँ गाइज।
ओम नमः शिवाय, ओम नमः शिवाय। हाम छुटे।
हामीले त्यहाँनिर ग्रुपमा फोटो खिच्यौँ। हेर्नु गाइज, कति राम्रो छ माथि पहाड, जहाँनिर हरियाली केही पनि थिएन। हामीले चाहिँ यो चौथो डाँडा पार गरेका थियौँ। बाटोमा हाम्रो दिपा मिस यसरी हिँड्दै छन्। गाह्रो त लास्टै गाह्रो छ अक्सिजन लेभल, किनकि त्यहाँनिर हरियाली केही छैन नि त।
गाइज, हाम्रो अझै आधा भएको छैन। यो हाम्रो पाँचौँ डाँडा पार गरेर यहाँ आइसक्यौँ। हामी यहाँबाट अझ अगाडि पाँचौँ डाँडा पर्छ यो। गाह्रो छ।
हामी कैलाश पर्वत परिक्रमाको क्रममा अब हामी चाहिँ आधा बाटो आइपुगेका छौँ, जुन हामीलाई 11 किलोमिटर, पुरा बाटो 11 किलोमिटर थियो, जुन
आधा बाटोमा आइपुगेका छौँ। अब यहाँनिर हाम्रो लन्च टाइम हुन्छ, प्याकिङवाला हुन्छ, प्याकिङवाला लन्च ब्रेक हुन्छ यहाँनिर। यहाँ बस्छौँ।
चार भागमध्ये यो ठाउँबाट एक भागको कैलाश पर्वतको दर्शन हुन्छ, जहाँ हामी यसरी गऱ्यौँ।
मेरे पास इतने सारे सामान थे, मैं कैसे ऑन करूँगी ना? सर, आपको ऑन करके देना चाहिए। एक बार और करोगे?
यो जुन भाग कैलाश पर्वतको देख्नु भएको छ नि, यो चाहिँ कैलाश पर्वतको पश्चिमी भाग हो सायद। पश्चिमी भागबाट हामीले परिक्रमा गऱ्यौँ, दर्शन पनि गऱ्यौँ।
बादल लागेको छ अहिले चाहिँ। हेलो, यो चाहिँ कैलाश पर्वतको वेस्ट पार्ट। हामी आधामा आएको छौँ अहिले, आधा आइपुगेको होला।
यस्तो डाँडाहरू हामीले अहिलेसम्म 6-7 वटा डाँडा पार गरिसकेपछि यो बिच भागमा आयौँ, जुन पश्चिमको क्षेत्र देखिन्छ कैलाश पर्वतको। यो जुन माथिदेखि देख्नु भएको छ यो पश्चिम भाग हो। अनि यहाँनिर एकदमै हावाहुरी पनि चलिरहेछ, हावा लागिरहेछ।
अनि जे होस् बिहान हामी 8 बजे हिँडेको।
त्यो चक्र देख्नुभयो होला हजुर। यो कैलाश पर्वतको यस भागमा छौँ हामी। ल।
साथीहरू, यो त हिँड्ने क्रममा हामीले देखेको के रहेछ भनेको यो त मुसा रहेछ। हेर्नु, त्यो ठाउँमा यस्तो खालको मुसाहरू पाउँदो रहेछ। अनि छेउमै जाँदा बिस्किटहरू दिँदाखेरि चाहिँ खान खोज्ने, अनि चाहिँ भित्र लुक्ने, बाहिर बोलाएपछि चाहिँ बाहिर आउने गर्दो रहेछ यो चाहिँ। अनि रमाइलो लाग्यो यसलाई देखेर। एकछिन यसलाई हेरेर पनि हामी अल्मलियौँ। यहाँको मौसम चाहिँ एकैछिनमा परिवर्तन हुँदो रहेछ। एकैछिनमा हिउँ परेर एकछिनमा त्यसरी असिना झऱ्यो।
अहिले असिना पर्यो, अब हामी रेनकोट निकाल्छौँ।
फोटो खिच्दाखेरि चाहिँ तेर्सो ठाडो भएको छ। आफूलाई याद हुनको लागि खासमा आफूले आफ्नो युट्युबमा राख्न खोजेको हो। साह्रै थकाइ लाएर हामीले रेनकोटहरू पनि लगायो असिना आएको कारणले। आज बस्ने ठाउँको नजिकै पुग्न थाल्यौँ हामी अब।
हेलो हजुर, अहिले हामी देरापु भन्ने ठाउँमा आइपुगेका छौँ। अझ यहाँबाट यो बाटो हुँदै, अनि यो बाटो हुँदै उकालो उकालो चढेर यहाँ पछाडि बस्ने ठाउँ छ, होटल, त्यहाँ गएर बस्नुपर्ने हुन्छ। यो देरापु हो।
यमद्वारदेखि देरापुकसम्मको दूरी भनेको जम्मा 11देखि 12 किलोमिटर हो। अब 1 घन्टामा म त्यहाँ पुग्छु देरापुक भन्ने ठाउँमा। त्यहाँबाट कैलाशको सम्पूर्ण दर्शन पनि गर्न पाइन्छ। अनि हिँड्दै जाँदा खोलामा हिउँ पनि देखेँ।
हिउँ पग्लेर पानी बन्यो, पानी बनी खोला, अब हाम्रो भेट सानो होला किन होला, होला किन होला।
आफ्नै तालमा गीत गाएँ। अनि हामी चाहिँ त्यहाँ पुगिसक्यो। यो कैलाश पर्वतदेखि नै यो देरापुक भन्ने ठाउँ हो। त्यहाँबाट प्रष्ट रूपमा कैलाशको दर्शन हुन्छ। अनि त्यहाँ पुगिसकेपछि मैले ध्यान गरेँ। सबैजनाले मलाई छोडेर गइसक्नु भएको थियो, म एक्लै थिएँ। अनि के के भयो भयो त्यहाँनिर चाहिँ एकदमै जिन्दगी के हो बुझ्ने मौका पनि पाएँ फर्स्ट टाइम। कैलाश परिक्रमा मध्ये सबभन्दा प्रष्ट कैलाश देखिने, नजिकबाट देखिने ठाउँ हो यो। कैलाशबाटै हिउँ पग्लिएर बनेको पानी हो। यसमा गएर मुख धोएँ। कैलाशमा त्यति खुलेको थिएन, अहिले बादल लागिरहेको थियो। यो चाहिँ एकै सेकेन्ड सेकेन्डमा हुँदो रहेछ। अब एकछिनपछि खुल्छ जहाँसम्म लाग्छ।
जय भोले। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्।
जे जति जानेको थिएँ एउटा भजन पनि गाएँ। खुसी लाग्यो, रमाइलो लाग्यो त्यहाँनिर। अनि क्यामेराले यसरी भिडियो कैद गरे तापनि भोलिको दिनमा आफूलाई हेर्नको लागि भए पनि मैले यो भिडियोलाई हालेँ। त्यहाँनिर म आफ्नै ध्यानमा थिएँ, कोही हुनुहुन्थेन मेरो। मलाई एकदम भावुक थिएँ यहाँनिर, धेरै कुराहरू सम्झेँ, रोएँ पनि, रुन पनि आएछ, पछि मात्रै थाहा भयो। एकजना दाइले चाहिँ भन्नुभयो र मात्रै थाहा भयो। पछि हेर्दाखेरि चाहिँ आँखामा आँसु थियो। जे होस् मन सफा भयो, मन खाली भयो। त्यहाँ गएपछि कसैको पनि याद आउँदो रहेछ। मलाई चाहिँ त्यस्तो भयो गाइज, हजुरहरूलाई चाहिँ के भयो थाहा भएन, तर त्यहाँ गएपछि कसैको याद आउँदो रहेछ, तर कुनै कुनै खास व्यक्तित्वहरूको आउँछ। अनि दाजुले चाहिँ पछि गरिदिनु भएको यो भिडियो चाहिँ म अलिकति ध्यानबाट बाहिर निस्केपछि उहाँ दाजुले मलाई चाहिँ उठाउने बेलामा, "बहिनी, अब त उठ्नु, मन हल्का भयो होला" भनेर भन्नुभयो। अनि म त्यहाँ त्यसरी बसेको थिएँ। मेरो ब्यागहरू तल थियो। अनि मेरो ब्याग पर्सहरू तल पछाडि देख्न सक्नुहुन्छ, टाढा टाढा थियो। अर्को ब्याग कता थियो थाहा थिएन।
कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव
कैलाश पर्वतको अगाडि हिउँले भरिएको खोला थियो। त्यहाँनिर गएर शिवजीको अगाडि, कैलाश पर्वतकै अगाडि शिवजी पार्वतीको अगाडि नाचे जस्तै गरेर म चाहिँ नाचेँ। भिडियो चाहिँ जुन रूपमा खिचे तापनि, जस्तो वेमा खिचे तापनि यो मेरो भोलि मैले हेर्नको लागि, मेरो यादको लागि मैले यसरी चाहिँ लास्ट लास्टमा चाहिँ यसरी भिडियोहरू राखेको छु। आज पाँचौँ दिन हामी चाहिँ यहाँ देरापुक भन्ने ठाउँमा बस्छौँ। अब हामी चाहिँ त्यहाँबाट भोलि 22 किलोमिटर अगाडि यात्रा तय गर्नेछौँ। गाइज, आजसम्मको डे 1 देखि डे 5 सम्मको भिडियो हेरिदिनु भयो। अब अर्को आउने डे, अब मेरो डे 6 को भिडियो पनि हेरिदिनु। सबैजना यो ठाउँमा जान सकिन्छ, सबैलाई जुर्छ भन्ने छैन। यही भिडियो मार्फत सबैले यहाँ दर्शन गर्नुहोस्। Good night.